म तेरो कति उभिएको देख्छु, तर
According to our Hindu custom and religion,
Mom gets an abortion.
यो पाठेघर तेरो होइन, तेरो आमा, त्यसलाई नष्ट गर्ने अधिकार कोहीसँग हुँदैन।
पैसाले पढेको थिइस् त? त्यसको ऋण तिर्नुपर्ने हो मैले। के भन्न खोजेको तैँले, हँ?
1988.
यो पाठेघर तेरो होइन,
इच्छा के तँलाई के थाहा भने? तँलाई चाहिँ के थाहा?
My name is
तेरो आमाको हो।
हेलो, म त्यहाँ भिसा अफिसरसँग एकचोटि कुरा गर्न।
यसलाई नष्ट गर्ने अधिकार कोहीसँग हुँदैन।
the only elder one is authorized to perform and do the death ritual.
Believer. You must be buried for his salvation.
Nepali चलचित्र भुटानको ट्रेलर हेर्दा यो चलचित्र सस्पेन्स ड्रामा जस्तै लाग्यो।
दुईटा हजुरआमालाई बिहे गरेको।
यो क्वेसन तैँले सानो बेलामा पनि सोधेको थिएस्।
यो मुभीको ट्रेलर हेर्दा मलाई डर डर लागेर आयो।
My husband is a purely Hindu.
पात्रहरूले बोलेको संवाद दृश्यहरू हेर्दा एकदमै सक भए।
भिसा अफिसरसँग एकचोटि कुरा गर्न सक्छ।
पात्रको संवादहरू मिस्टिरियस खालको देखिन्छ।
Bahadur KC, and I was a national football player of Bhutan in,
साथीहरू, एउटा टिजरको दृश्यमा हरिवंश आचार्यलाई नाङ्गै देखाइएको छ।
He can't be buried.
I don't get it.
चलचित्रको एउटा दृश्यमा तपाईँ नाङ्गै देखिनुभयो नि भनेर चाहिँ क्वेसन गरेको थियो।
but always reject. आज घरमा
चलचित्रको पात्रमा डुबेर काम गर्दाखेरि कथाको माग अनुसार भनेको छ भने अर्को कुरा भनेको चाहिँ हरिवंश आचार्यले अभिनय गर्दा गर्दा अभिनयमा चुनौती मोलेको भन्ने खालको चाहिँ एन्सर दिनुभएको छ। ट्रेलरमा हेर्दाखेरि चलचित्रको कथा भनेको चाहिँ भुटानबाट सुरु भएर अमेरिकासम्मको यात्रा अथवा अमेरिकाको बसाइमा जुन किसिमको चुनौतीहरू आउँछ, समस्याहरू आउँछ, त्यसैको वरिपरि घुमेको जस्तो देखिन्छ।
बाप का, दादा का, भाई का, सबका बदला लेगा तेरा फैजल।
र अमेरिका बसाइको क्रममा हिन्दू धर्मावलम्बीको चाहिँ मृत्यु भयो भने त्योभन्दा पछाडि मृत्यु संस्कार कसरी गर्ने भन्ने विषयमा चाहिँ मुभीमा बहस गरेको देखिन्छ। यस मुभीको ट्रेलर हेर्दाखेरि हरिवंश आचार्य चाहिँ भुटानको पूर्व फुटबलर हो भनेर चाहिँ भनिएको छ र मुभीमा उसैको सङ्घर्ष र चुनौतीलाई देखाउने प्रयास गरेको पनि हामी देख्न सकिन्छ। ट्रेलरमा हेर्दाखेरि हरिवंश आचार्यको अभिनय बेजोड देख्न सकिन्छ। यस मुभीमा धेरैजना कलाकारहरूको अभिनय रहेको पाइन्छ। पुराना अभिनेत्री पूजा चन्द लामा, त्यसै गरी दयाङ राई, त्यसै गरी रिचा घिमिरे र अन्य विदेशी कलाकारको पनि अभिनय रहेको पाइन्छ। चलचित्रको टिमले निर्देशनमा पनि एकदमै मेहनत गरेको देख्न पाइन्छ।
कसले बनायो त मलाई यो क्लिप?
मलाई चाहिँ ट्रेलर हेर्दाखेरि एकदमै सस्पेन्स ड्रामा जस्तै लाग्यो। त्यसै गरी मुभीमा चाहिँ विभिन्न कलाकारहरूको फरक फरक अभिनय पनि रहेको पाइन्छ। चलचित्रको विषय नै एकदमै गम्भीर विषय चयन गरेको छ। एकदमै गम्भीर विषयमा चलचित्र बनेको देख्न सकिन्छ। गम्भीर विषयमा उठान गरिएको चलचित्रको भने प्रशंसायोग्य छ।
लायक है क्या?
You guys got 10 minutes to make up your minds. 10 minutes.
गम्भीर विषयमाथि चलचित्र बनाएकोमा चलचित्र टिमलाई भनेको प्रशंसाको हकदार मान्न सकिन्छ। त्यसै गरी चलचित्र सफलताको शुभकामना। साथीहरू, तपाईहरुलाई यो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे?